अन्तरिक्ष पठाइएका चार मुसा पृथ्वीमा फर्किए, के थियो चीनको योजना? शुक्रबार चीनको अन्तरिक्ष स्टेसनबाट चार स्पेस मुसा सफलतापूर्वक पृथ्वीमा फर्किएका छन्, जसले 10 दिनभन्दा बढीको अन्तरिक्ष अनुसन्धान मिसन पूरा गरेका हुन्। 60 दिनभन्दा बढीको कडा तालिमपछि 300 उम्मेद्वारहरूमध्येबाट छानिएका ती मुसाहरूलाई वैज्ञानिक प्रयोगको नमुनाहरूको नवौं ब्याचका रूपमा नोभेम्बरको सुरुमा अन्तरिक्षमा पठाइएको थियो। चिनिया विज्ञान प्रतिष्ठान सीएसएसलाई सुम्पिएका ती नमुनाहरू तीन अन्तर्राष्ट्रिय यात्री झाङ लु, वुई फेई र झाङ होङसाङको स्पेससिपमा सवार थिए। सीएएसका अनुसार अनुसन्धानकर्ताहरूले अब मुसाहरूको व्यवहार र प्रमुख जैविक रासायनिक सूचकहरूको गहन जाँच गर्नेछन्। प्रारम्भिक विश्लेषणहरूमा उनीहरूले अन्तरिक्षमा कम खाना खाने तर धेरै पानी पिएको पाइएको छ। अन्तरिक्ष वातावरणप्रति मुसाहरूको तनाव प्रतिक्रिया र अनुकूलन परिवर्तनहरूको प्रारम्भिक विश्लेषण यस अनुसन्धानको मुख्य उद्देश्य हो। ग्लोबल टाइम्सको रिपोर्ट अनुसार यो निष्कर्ष भविष्यमा उच्च प्रदर्शन भएका सौर्य सेल, सुरक्षात्मक पदार्थहरू, विकिरणहरू प्रतिरोधी अप्टिकल फाइबरहरू र चन्द्रमामा आधार निर्माण सामग्री तयार गर्ने प्रक्रियाहरूसहित बृहत अन्तरिक्ष अन्वेषणका लागि महत्त्वपूर्ण सैद्धान्तिक आधार र प्राविधिक सहयोग प्रदान गर्न सहायक हुनेछन्।